सररररररर साथीहरू खान पाए भयो होइन। रमाउने मान्छे एक्लै खाँदैछु म चाहिँ खाना यहाँ। यदि तपाईँहरूलाई मनै परेन भने मन नपरी नपरी। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, झुर्ले, welcome back to my YouTube channel again. In तपाईँहरूको सामु फेरि पुरै अर्ग्यानिक भ्लग लिएर, गाउँले जीवनशैली भ्लग लिएर आइसकेँ है साथीहरू। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु साथीहरू। म चाहिँ अहिले यहाँ सिस्नो टिप्दै भ्लग स्टार्ट गर्दै गरेको छु। सो आज चाहिँ आँटो र सिस्नो खानु पर्यो भनेर यहाँ म चाहिँ सिस्नो टिप्न आएको साथीहरू। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? म त र मेरो च्यानलमा नयाँ साथीहरू जुन आउनु भएको छ भने तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ मेरो आरती मगर भ्लग युट्युब च्यानलमा। किरा पनि लागेछन् क्या र, त्यसैले अलि राम्रोसँग हेरेर खानुपर्छ साथीहरू। अनि बिहान बिहान के सिस्नो टिपेर खाएको होला भन्नुहोला। अब गाउँघर हो नि त, जति बेला जति बेला खाए पनि बाल मतलबै छैन साथीहरू, खान पाए भयो होइन त। खान पाए भयो, जब बेला भयो त्यो बेला खान पाए भयो साथीहरू भयो। अनि मेरो भ्लग चाहिँ कसले कहाँ कहाँबाट हेर्नुहुन्छ अनि मनपर्छ कि पर्दैन, कृपया मेरो भ्लग हेरिसकेपछि चाहिँ कमेन्ट गर्नुहोला, कमेन्ट बक्स मार्फत सेयर गर्नुहोला, आफ्नो प्रतिक्रिया जनाउनुहोला भन्न चाहन्छु। यस्तो छ साथीहरू यहाँ चाहिँ सिस्नो। सिस्नुको खानी छ कि यो भेट्टामा चाहिँ एउटै भेट्टामा टिपे पनि एकै ठाउँमा टिपेर पनि खान पुग्छ यहाँ। यी जताततै सिस्नै सिस्नो छ। मिलमा जाने दिदी? के पिस्न जाने र? के पिस्न जाने र?
नुनीलाई फोन गरेन।
किन?
छोरो कहाँ रे भन्दै।
आज?
तलै छ नि नुनी।
अन्त कुचेर मरेको।
साङ्ले थामा लोने रे का उठे भयो।
ए अल भनिदिने लान।
नबिग्री भन्दै है।
लु लु। म भनिदिन्छु। यसरी सिस्नो टिप्दैछु साथीहरू। आज चाहिँ हाम्रो के भन्छ अरे रुङ्मा गाउँको दरबाङमा बस्ने क्रिया छरिटा तिहार सुराल्दी निहाल्दी निहोरे भनिदिनु है भन्दैछन् दिदीले चाहिँ। सो त्यही कुरा गरेको साथीहरू हामी चाहिँ। अनि यहाँ म सिस्नो टिप्दैछु। यति चाहिँ टिपिसकेँ सिस्नो। सो म चाहिँ सिस्नो टिपेपछि भेट्छु है त साथीहरू। चाहिँ यहाँ सिस्नो टिपेर ल्याएर पनि धोइसकेको छु। अब चाहिँ यहाँ पकाउन रेडी। थोरै पानी हालेर पकाउँदैछु है साथीहरू। यसरी धोएको आजभोलिको सिस्नो चाहिँ थोरै पानी हालेर पकायो भने एकदम मिठो हुन्छ नि त। सिस्नो पकाउँदा चाहिँ जहिले जति जहिले भए पनि यसरी थोरै पानी हालेर पकाउनु पर्छ साथीहरू, एकदम मिठो हुन्छ। धेरै पानी हालेको चाहिँ खासै मिठो हुँदैन। अनि पानी एकतिर, चोक्टा एकतिर, छोकरा एकतिर, छोकरा नमिठो हुन्छ नि त धेरै पानी हालेर पकायो भने। यसरी थोरै पानी हालेर पकायो भने चाहिँ एकदम मिठो हुन्छ साथीहरू। मैले सिस्नो पकाउँदा चाहिँ जहिले भए पनि यस्तै थोरै पानी हालेर पकाउँछु है साथीहरू मैले चाहिँ। अनि कसलाई मनपर्छ हो यो सिस्नो? मलाई त एकदम मनपर्छ। अब त्यो सिस्नो खानेको टाइम पनि जान लाग्यो, अझै खाँदैछौँ है। म चाहिँ अघि सिस्नो थिएँ अझै खाँदैछौँ र सिस्नो भन्दै थिएँ। हामी चाहिँ अस्ति नैदेखि खाएको खाँदैछौँ अझै पनि। आजभोलि चाहिँ खासै मिठो हुँदैन भन्छन्, तर मिठो चाहिँ हुन्छ साथीहरू। त्यसैले हामी चाहिँ सिस्नो खाएको खाइ गर्छौँ बेला बेलामा। आज पनि टिपेर ल्याएँ, पकाउँछु, हेरौँ के कस्तो हुन्छ। तपाईँहरूसँग सेयर गर्छु, मेरो भ्लगमा जोडिरहनु होला है त। अनि यसरी ढाकिसकेँ। अब यसलाई चाहिँ एकछिन पकाएर फेरि यसरी फर्काउनु पर्छ है साथीहरू। यसरी ढाकेर पकाउनु पर्छ सिस्नो। मेरो सिस्नो चाहिँ पाकेर पनि रेडी भयो है साथीहरू। म चाहिँ अब यसलाई मसिनो गरेर दाल जस्तो बनाउँदैछु। यहाँ चाहिँ कस्तो मिठो होला जस्तो देखेको छ है, हेर्दै फेरि हेर्नुहोस् त।
वाउ, दामी देखिएको छ साथीहरू। साथीहरू मेरो सिस्नो पनि रेडी भयो, हेर्नुहोस् त। अनि कति मिठो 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 होला जस्तो भएको छ। यस्तो होला भन्ने मैले सोचेकै थिइनँ साथीहरू। हेर्नुहोस् त, थोरै पानी हालेर पकाएपछि यस्तो हुन्छ यी। आमामा, अझ यो बाक्लो छ, अब यसमा पातलो पातलो बनाएर मरमसलाहरू सबै हालेर खानुपर्छ है साथीहरू। हेर्नुहोस् त, अनि कति मजाको भएको छ कि हेर्नुहोस् त सबै। सिस्नो रेडी भयो। मैले चाहिँ मरमसला त के हालेको छैन, तिमर मात्र हो। तिमर, नुन, खुर्सानी त्यति मात्र हालेको छु साथीहरू। मैले हेर्नुहोस् त कस्तो मजाको भएको छ यहाँ सिस्नो। यी आजभोलि पनि बनाउन जाने यस्तो हुन्छ सिस्नो साथीहरू। हेर्नुहोस् त, हेर्न चाहिँ केही नहालेको है, मात्र सिस्नो, खुर्सानी, नुन एन्ड तिमर मात्र हालेको है साथीहरू यो चाहिँ। अनि आजभोलिको सिस्नो यस्तो हुन्छ भनेर मैले सोचेकै थिएन, बनाउन जानेपछि यस्तो हुन्छ हो गाइसहरू। यस्तो थोरै पानी हालेर पकाएपछि यस्तो हुन्छ साथीहरू आजभोलिको सिस्नो। सिस्नो पनि पकाएर खानु जान्नुपर्छ कि साथीहरू, सिस्नो पनि यति मिठो हुन्छ नि फेरि। चाहिँ खाजा खान, ए खाजा
पागल औरत, तुझे अक्कल है? तू क्या बोल रही है? चुप चुप हो जा, सातवीं फेल, चुप। एक।
खाना खान लागि मेरो आजको अर्ग्यानिक खाना यस्तो छ। अरूले चाहिँ खाइसके, म चाहिँ अहिले पो खान लागेको है साथीहरू। ल गाइजहरू, मैले चाहिँ खाएँ ल खाना, अनि अरूले चाहिँ खाइसक्यो, म चाहिँ अहिले खाँदैछु। एक्लै रमाउने मान्छे, एक्लै खाँदैछु म चाहिँ खाना यहाँ। अनि के साथीहरू, यहाँ दुःख सास्ती गरेर खाना पकायो, यस्तो गर्मीमा यता उता जोडेर खाना पकायो, तर खाने बेला मिठो मुखले राम्रो मनले खाइदिने भयो पो खाना गराउन पनि जाँगर लाग्छ। कोहीले के भएन रे, कोहीले के भएन रे, कोहीले के भएन रे। कहिलेकाहीँ त म त यस्तो रिस उठेर आउँछ नि, खाना पनि नगराएर बसौँ जस्तो हुन्छ हो। सिस्नो आज यति मिठो भएको छ कि साथीहरू, जस्तो गरेर पकाएर खानु होला है साथीहरू। सिस्नो चाहिँ एकदम मिठो हुन्छ। आफ्नै अर्ग्यानिक पारामा, आफ्नै पारामा पकाएको है मैले चाहिँ सिस्नो। अर्ग्यानिक खाना यसरी खानुपर्छ कि साथीहरू। मरिलानु के छ र है, खाने भनेर त दुःख गर्ने हो नि, तर खाने भनेर दुःख गरिन्छ कहिलेकाहीँ त जिन्दगी सम्झिँदा नि एकदम दिक्क लागेर आउँछ हो। हाम्रोमा चाहिँ त्यस्तो टेबलमा बसेर खाने चलन छैन साथीहरू। पिर्कामा बस्ने, चाक्केमा बस्ने, ढक्केमा बस्ने, त्यस्तै गरेर हो खाना खाने। म चाहिँ अहिले यहाँ कोठीमा, हामी सुत्ने कोठामा आएको छु है। अनि के साथीहरू, मेरो सब्सक्राइबरहरू एक दुईवटा बढ्छ फेरि घट्छ, एक दुईवटा बढ्छ फेरि घट्छ। अनसब्सक्राइब गर्नु नै मन छ भने सब्सक्राइब किन गर्नुहुन्छ? अर्कालाई आश देखाउने काम नगरौँ न
सही पकड़े हैं।
साथी हो। यदि तपाईँहरूलाई मनै परेन भने मन नपरी नपरी सब्सक्राइब किन गर्नुहुन्छ के? मन नपरी नपरी सब्सक्राइब गरेर अनसब्सक्राइब गर्नु मन छ भने त्यस्तो चाहिँ नगर्नु होला साथीहरू। कति आश लिएर दुःख गरेर गरेको, हामीले पनि त्यसरी काम गरेको हुन्छ नि त। तर मन नपर्ने, पर्ने नपर्ने त आफ्नो ठाउँमा हो। मलाई मनपर्ने कुरा तपाईँहरूलाई मन नपर्न सक्छ, अनि तपाईँहरूलाई मनपर्ने कुरा मलाई पनि मन नपर्न सक्छ। त्यो त मन नपर्ने, पर्ने नपर्ने त आफ्नो चोइस हो नि त साथीहरू। त्यसरी अर्कालाई आश देखाउने त्यस्तो काम नगरिदिनु न है साथीहरू। बरु मन पर्दैन भने सब्सक्राइब नगर्नुहोस्, ठिक छ। तर मन नपरी तपाईँहरू नपरी सब्सक्राइब गरेर फेरि अनसब्सक्राइब गर्नुभन्दा सब्सक्राइब नगरेकै बेस हो। चाहिँ त्यस्तो गर्ने मान्छेमा चाहिँ परिन है साथीहरू। म चाहिँ मैले जसरी दुःख गरेको छु नि, अरूले पनि त्यस्तै गरेर दुःख गर्नुहुन्छ भन्ने मलाई भन्ने थाहा छ कि साथीहरू मलाई पनि। त्यसैले मैले चाहिँ जसले मलाई सपोर्ट गर्नुहुन्छ नि त्यसलाई चाहिँ मैले फुल सपोर्ट दिइरहेको छु पनि, दिनेछु पनि।
साथीहरू म चाहिँ त्यस्तो गर्ने मान्छे चाहिँ परेन, मुखले अर्कै मनले अर्कै गर्ने मान्छे चाहिँ परेन है म त। गर्मी हुन लाग्यो साथीहरू, झिङ्गा पनि बढेको छ है आजभोलि त। अहिले अस्ति नै त छैन थियो, आजभोलि त झिङ्गा पो आएछ त। जति सफा गरे पनि गाउँघरमा झिङ्गा फेरि यति हुन्छ कि साथीहरू। गाउँघरमा मात्र के भन्नु, जताततै हुन्छ नि अब त झिङ्गा त, झिङ्गाको रजाइ चल्छ यहाँ फेरि अब। सो साथीहरू मेरो भ्लग हेर्दै जानु होला है। म चाहिँ यहाँ खाना खाँदैछु। अब खाना खाएर फेरि म वनमा जानु छ। त्यसपछि अब हिजो अस्तिको जस्तै काम हो, वनमा गएर दाउरा ल्याउने, त्यसपछि नानी पढाउने, त्यस्तै गर्दा गर्दै दिन बितिरहेको छ आजभोलि चाहिँ मेरो। अब चाहिँ काम त गर्नु पर्यो, काम नगर्ने भने काम गर्दा गर्दै त यस्तो हुन्छ भने काम नगर्दा झन् कस्तो होला साथीहरू। अब बुहारीको जिन्दगी हो नि त, छोरीको होइन नि त यहाँ मेरो चाहिँ। अब बुहारीलाई हेर्ने नजर र छोरीलाई हेर्ने नजर चाहिँ एकदम धेरै फरक हुँदो रहेछ कि साथीहरू। जति गरेर छोरीको बुहारीबाट छोरी बन्छु भने पनि हुँदैन रहेछ।
म चाहिँ खाना साना खाएर घर धन्दा गरेर फेरि अर्को वनको ड्युटीतिर लाग्यो है साथीहरू। यसरी सरर हावा खाँदै हिँडिसकेको छु। तलतिर बिजुलीको पङ्खाबाट फ्यान लगाएर पङ्खा लगाएर गर्छन् के साथीहरू। हामी त गाउँघरमा यसरी सरकारी बिना सित्तै पैसा पनि खर्च नगर्ने फ्यान लगाएर सरर काममा हिँडिरहेका छौँ। सो तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो, मन परे like share subscribe and comment गर्नुहोला है साथीहरू। म चाहिँ अब दाउरा काट्न जाँदैछु। बिहानैदेखि बनाएको भ्लग अलि लामो हुन्छ फेरि, अब चाहिँ भ्लग बन्द गर्नुपर्ने हुन्छ साथीहरू। अनि अब दाउरा काट्ने, खाना पकाउने दैनिकी त्यसरी नै चलिरहेको छ मेरो चाहिँ। गर्मी पनि छ अनि हावा पनि चलिरहेको छ सरर। सो मेरो भ्लग हेर्दै जानुहोला। अब चाहिँ भ्लग बन्द गर्छु। तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया सेयर गर्न सक्नुहुन्छ। र मेरो भ्लग हेर्ने जति पनि मेरो युट्युब फ्यामिलीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि धन्यवाद भन्दै आजलाई bye bye. Thank you for watching my vlog. Bye bye.